भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू आफ्नै मुलुकको इतिहास, विज्ञान, स्वभाव र मौलिकतालाई कुल्ची मिल्ची गरिरहेका छन्। अर्काकै इसारा र प्रभावमा उर्कुसी बुर्कुसी गरेर बढिरहेका छन्। अतिमा नै बगेर खती गर्दै आफ्नै मुलुकमा यी सडिरहेका छन्। यिनकै धरती माथिको कालो आकाशमा घोर षड्यन्त्रको कालो बादल मढारिरहेको छ। यिनले आफ्नो सतलाई खत गर्दै आफ्नो गुण धर्म लक्षणहरूलाई बढाइरहेका छन्। आफ्ना गाउँ जिल्ला सहरबाट, गाउँ जिल्ला इलाका सहरहरूबाट सदाचारीहरूलाई लगारिरहेका छन् अनि दुराचारी, पापाचारी, अनाचारी, लोकाचारी र अत्याचारीहरूलाई भरिभराउ गराइरहेका छन्। के बुझेर गरे यो त राम जाने, दुनियाँ क्या जाने। दुनियाँलाई त टाउको उठाएर हेर्ने फुर्सदै छैन। यो घोर यस्तो जर्जरता पनि अझै घोर षड्यन्त्रको पेच कसिरहेका छन्। हे दैव शिव हरे, उसरट्ठमा आफ्नै मुलुकमा यो घोर अनर्थ र दुर्दशा मात्र देख्नु पर्यो। अहिले अतिमै बगेर खती गर्दै घोर कुप्रथा, कुरीति र अव्यवस्था मात्र फैलाइरहेछन्। जहिले सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन अघि सारेका छन् अगाडि बडे मानको ठुलै घैलै। आफ्नो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर कम्मर कसेर अडिग हुन्छ नि अब यी कहिले? भित्रैबाट मरिसकेकाहरूलाई त नजिकै छ ठुलो, नजिकै छ ठेला, सामनेमै पाउनेछन् दैले। मुलुकभरि छरिएर बसेका निर्दोष जनता जनार्दनहरूको जीवन यहाँ सधैँ नै मैलै थैले। यी यहाँ टाठा बाठा लाउके टाउकेहरूको मती भ्रष्ट छ अनि जनता जनार्दनहरूको जीवन यहाँ सधैँ नै मैलै थैले। उनी त भइगयो। सारा चोक बजार गल्ली आँगनमा व्यर्थका नारा घन्काएर मचाइरहेछन् कोलाहल र खैलै बैले। हे प्रभु साक्षात भोलेनाथ, प्रभुलाई पनि सरासर डोलेनाथ बनाएर बुद्धि पनि गोलेनाथ बनाउन ठुलै कसरत गरिरहेका छन्। वातावरण बनाएरै घुरमैले। यहाँ सबका मिलिभगत छ प्रभु, यो मुलुक कण्टकाकीर्ण हुँदै गइरहेको छ। यस्तो अवस्थामा त अब देश दुनियाँ धर्म संस्कृति र जराजीर्ण हुँदै जाने त भइ।